मेरो छोरीले न्याय पाउनुपर्छ। यिनी अपराधीहरूले कुनै पनि हालतमा छुट्नु हुँदैन, कुनै पनि हालतमा यिनीहरूले उन्मुक्ति पाउन हुन्न। यिनीहरूले चाहिँ जेलमै बस्नुपर्छ। यिनीहरूलाई सके त भगवान् मैले यिनीहरूलाई फाँसीको सजाय दिन सकौँ। हे ईश्वर, चिच्याएर रुन मन लाग्छ कि मलाई, यति चिच्याएर यो घरले सुन्छ कि मेरो छोरीले सुन्छन् कि झैँ हुन्छ कि मलाई, मेरो बाबुलाई नै पीडा हुन्छ होला, मेरो छोरीको आत्मालाई नै कति पीडा हुन्छ होला। म रुँदाखेरि म रुन हुन्न भन्छु, तर म यति धेरै रुन मन लाग्छ मलाई। मेरो त्यो छोरीलाई मैले आज 9 महिना कोखमा राखेर मैले कति पीडा सहेर मैले यो धरतीमा जन्म दिएँ, मैले पालन पोषण गरेर मैले लेखाए पढाएर मैले आज तिनी अपराधीहरूलाई मैले मार्न दिएको चाहिँ होइन भगवान्, तर तपाईँ हुनुहुन्छ भने नि साँच्चै नै यो धरतीमा तपाईँ हुनुहुन्छ भने मेरो छोरीको न्याय हुनपर्छ। मम्मी भनेर कतिचोटि गुहारी थिइन् होला, बाबा ड्याडी भनेर कतिचोटि गुहारी थिइन् होला, बचाऊ बचाऊ भन्दाखेरि उसका आवाजहरू कतिचोटि निस्केथे होला, तर हामीले त्यो आवाजलाई सुन्न सकेनौँ। मेरो छोरीलाई म पाउँछु कि कतैबाट आउँछिन् कि मम्मी भन्छन् कि बोलाउँछिन् कि, यो मनले एकदमै त्यो खोजिरहन्छ कि गाडी चलिरहन्छ अनि मेरो छोरी फुत्त झरेर बोलाउँछिन् कि जस्तो त्यस्तो फिल पनि हुन्छ मलाई। पछुतो लाग्छ, मैले छोरीको बिहा नगरेको भए हुँदो रहेछ जस्तो फिल हुन्छ आज मलाई। त्यो भएर नि भएन, मैले नानीको बिहा त गर्नै थियो। कति कति बेला मेरो दिमागले काम गर्न छोडिसक्यो। मैले भन्छु मलाई धेरै लोड, मलाई धेरै तनाव भयो, मैले के गरेर हुन्छ, कसो गरेर हुन्छ, म मेरो छोरीको मुद्दा लड्न छ भनेर मैले बिमा पनि गराउँछु, मैले पार्लरमा पनि गर्छु।
यो 4 वर्ष पनि तपाईहरुले धेरै समस्या आर्थिकदेखि लिएर घरायसी धेरै कुराहरू भोग्नुभयो होला। काठमाडौँमा सर्वोच्च अदालतमा जाने तयारी गरिरहँदाखेरि चाहिँ सबै कुरालाई चाहिँ कसरी व्यवस्थापन गरिदिनुहुन्छ, के छ अवस्था त्यो पनि भनिदिनुहोस् न।
त्यो त व्यवस्थापन आजसम्म हामी आफै नै गरिरहेछौँ होइन, भोलि पनि हामी आफै नै गर्ने हो अनि होला। त्यही भएर मैले भन्छु आज रात दिन म अझै पनि मेरो छोरीलाई गुमाएर मेरो छोरीलाई चाहिँ मैले भने नि कति कति बेला त भन्छ यो मनले मेरो छोरीलाई म पाउँछु कि कतैबाट आउँछिन् कि मम्मी भन्छन् कि बोलाउँछिन् कि, यो मनले एकदमै त्यो खोजिरहन्छ कि त्यो भनिरहन्छ। कति कति बेला कहिलेकाहीँ यताबाट गाडी चलिरहन्छ अनि मेरो छोरी फुत्त झरेर बोलाउँछिन् कि जस्तो त्यस्तो फिल पनि हुन्छ मलाई। तर त्यो त मेरो मनको कल्पना मात्रै हो, त्यो मैले कहिले पनि पाउन सक्दिनँ। तर मैले यति आशमा चाहिँ मैले जति दुःख भयो नि, यति लामो बाटो यो कपिलवस्तुदेखि हेटौँडाको यात्रा हामीलाई सानो तिनो यात्रा होइन, 8-9 घन्टा लाग्थ्यो होइन। अब बर्खाको याममा त 12-13 घन्टा 14-15 घन्टासम्म पनि हामी बाटोमा बसिराखेको छौँ। एउटा चटपटेको भरमा खाएर दिनरात हामी कटाएर त्यो पानी बर्खामा भल भल एकदमै पानी परिरहेछ, एकदमै झरी एकदमै के यस्तो भेल बाढी आइरहेको थियो, त्यस्तोमा पनि हामी बसेर आफ्नो ज्यान चाहिँ हामीले यत्तिकै रहेछ कि भन्ने गरेर पनि हामी बस्यौँ। त्यति बेला चाहिँ हामीलाई केही भएन, हामी सकुशलै घर फर्क्यौँ। त्यस्ता यात्राहरू त हामी 4 वर्षको अन्तरमा कति गऱ्यौँ, कति गऱ्यौँ, कति पीडा भयो, कति पीडा भयो, रात दिन हामी सहनै नसक्ने पीडा बोकेर हिँड्यौँ होइन। छोरीको चोट त्यत्तिकै थियो, छोरीको पीडा त्यत्तिकै थियो र त्यो व्यवस्थापन पनि हामी बाबु इन्डियाको आर्मी हो, बाबुले पनि जब गरिरहेछ, बाबा पनि रिटायर भएर आउनुभयो, पेन्सन छ। अनि घरमा पनि मैले अब बाबुको बिहा गरेँ, नानीलाई बिहा गरेर लिएर आएँ। अनि लिएर आइसकेपछि नानीले पहिले पनि हल्का फुल्का सिकिथिन् पार्लर, अनि घरमा ल्याएर पनि मैले आफूलाई जति गाह्रो भए पनि म हिँड्दा हिँडेँ, नहिँड्दाखेरि चाहिँ मैले मेरो नानीलाई म जस्तै गराउनुपर्छ, आफ्नो खुट्टामा उभिने गराउनुपर्छ मैले होइन। बाबुको कमाइले मात्रै पनि मान्छे सन्तुष्टि हुन्न नि त, आफ्नो कमाइ जस्तो हुन्न। म आज मेरो कमाइ थियो र मैले आज छोरीलाई यहाँसम्म गर्न सक्ने त्यो मेरो मनभित्र जुन पावर छ नि, जब मैले आफूले आफ्नो खुट्टामा उभिएर कमाउन थालेँ, त्यो ऊर्जा र त्यो शक्ति ममा अहिले पनि यो आएको कारण त्यही हो भन्छु मैले। किनकि म आफू क्यापेबल थिएँ, आफैमा कमाउन सक्ने मसित क्षमता थियो, सिप थियो। त्यही भएर आज म मेरो छोरीको मुद्दा पनि म यति गरेर म लड्न सकिरहेको छु। हामी सबैको योगदान छ मेरो नानीको मुद्दा लड्नमा। मेरो दिदी भिनाजुको पनि ठुलो योगदान छ। यो गाउँ टोल समाज छर छिमेक हेटौँडादेखि लिएर सारा नेपाल अधिराज्यभरि सबैको योगदान छ। तर म नै अघि लाग्थिनँ भने साराले कोसिस गरे पनि केही हुनेवाला त थिएन। तर म अघि लाग्न मेरो सङ्घर्ष, मेरो हस्बेन्डको सङ्घर्ष, मेरो बाबु, मेरो बुहारीको सङ्घर्ष धेरै छ। 2 वर्ष भयो मैले बुहारी बिहा गरेर लिएर आएको। मेरो नानी पनि अब अहिले चाहिँ लगभग मसँग सँगै मलाई नै टप्न थालिसकिन्। नानीले पनि अब धेरै राम्रो गर्न थालिछन्। पार्लरमा कस्टमरहरू आउनुहुन्छ, खुसी लाग्छ मलाई होइन। मैले अझै नानीलाई अझै अझै गराउनु पर्छ, अझै माथि पुर्याउनु पर्छ। नानी चाहिँ अब उमेर पनि छ, नानी गर्दै जालिन् होला त्यो आफ्नो ठाउँमा। सबैले अब कमाउन थालिएछ, सानोतिनो भए पनि हामी थोथोरै भए पनि कमाइ भइराखेछ। त्यसको कारणले आज हामी छोरीको मुद्दा लड्न सक्ने भएका छौँ होइन। हामीलाई कसैसँग हात थाप्न जान पर्थ्यो भने, हामी माग्न जान पर्थ्यो भने सायद त्यो हिँड्ने बाटाहरू हामीलाई रोकिन्थे होला होइन, हामी सक्थेनौँ होला। तर त्यो अवस्था चाहिँ अहिलेसम्म आएको छैन। भगवान् त्यो अवस्था नआओस् पनि मैले भन्छु। रात दिन म अझै पनि 10 नङ्ग्रा ख्याइरहेको छु, म ख्याउँछु पनि। यही अवस्थामा कति कति बेला मेरो दिमागले काम गर्न छोडिसक्यो। मैले भन्छु मलाई धेरै लोड, मलाई धेरै तनाव भयो। मैले के गरेर हुन्छ, कसो गरेर हुन्छ, म मेरो छोरीको मुद्दा लड्न छ भनेर मैले बिमा पनि गराउँछु, मैले पार्लरमा पनि गर्छु, म भित्र पनि गर्छु, म बाहिर पनि गर्छु, म नानीलाई सपोर्ट पनि गर्छु, नानीलाई हेल्प पनि गर्छु। नानीलाई मात्रै गाह्रो हुन्छ कि भनेर सोध्छु। कहिलेकाहीँ कति पीडा हुन्छ क्या मलाई, म सुतेको सुतै गरम उठ्दै नउठौँ जस्तो हुन्छ कि मलाई। कति कति बेला चाहिँ एकदमै थाकेको महसुस गर्छु मैले। अनि त्यसपछि मलाई दिनभरि सुत्न मन लाग्छ कि म त आज उठ्दै उठ्दैन, जेसुकै होस्, मैले जति गरे पनि आखिर जीवन सङ्घर्ष रहेछ। जीवन सुख आयो भन्न नपाउँदै दुःख आउँदो रहेछ जीवनमा। एउटा बचपनदेखिबाट सङ्घर्ष गर्दै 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 लिएर माइतमा पनि म सानै हुँदा बाबा बित्नुभएको, आमाको पीडादेखि लिएर हरेक चिजको पीडाहरू सहँदै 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 आएँ। मेरो खुसीको पल र म एकदम खुसी भएर हिँड्ने दिन सायद अब आउँछ कि भनेर नानीको बिहा गरिसकेपछि र बाबुलाई भर्ती गराइसकेपछि सोचेको थियो मेरो मनले कति बेला अब त म एकदम खुसी हुने हो, रमाउने हो भनेर सोचेको थियो। तर त्यो दिन मेरो आएन। ठिकै छ, केही छैन, सुख सँगसँगै दुःख आयो, मलाई त्यसमा स्वीकार्य छ। मेरो नसिबमा जे थियो त्यो पाएँ मैले, जे नहुन थियो त्यो भयो। एकदमै त्यसमा चाहिँ मलाई पछुतो लाग्छ, मैले छोरीको बिहा नगरेको भए हुँदो रहेछ जस्तो फिल हुन्छ आज मलाई। त्यो भएर नि भएन, मैले नानीको बिहा त गर्नै थियो, तर यो सङ्घर्ष सँगसँगै म अब सर्वोच्चमा जानु छ, मैले मुद्दा लड्ने नै हो। जुन हालतमा पनि मैले पानी पिएर हुन्छ कि एक छाक नखाएर हुन्छ कि, तर म मुद्दा लडेरै छोड्छु र तिनीहरूलाई चाहिँ म कटघरामा पुऱ्याएरै छोड्छु। मैले हर हालमा मैले भने नि अरू मैले केही गर्न पर्दैन, त्यो अरुण कार्कीले गरेको गल्ती मेरो ज्वाइँ बित्दा बित्तिकै दाउन्नेमा मेरो छोरीको अधिकारमाथि त्यसले कुल्चेको छ क्या अधिकारलाई नि। मैले भने मेरो छोरीले आज त्यो काजक्रिया गर्न सक्ने, त्यो घरमा गएर 6 महिनामा बिहा गरेको 6 महिनामा श्रीमान बितेर हरेक चिजको काजक्रिया गरेर मेरो छोरीले 45 दिनसम्म मेरो छोरीले सबै कुरा गर्न सक्थ्यो भने मेरो छोरीले दाउन्नेमा गएर जाहेरी पनि दिन सक्थ्यो के। आज त्यो अरुण कार्की मेरो छोरी लड्ने ठाउँमा त्यो अरुण कार्की कसरी मुद्दा लड्यो, मलाई यसमा क्वेसन छ के। त्यसले ल ससुरालीको सम्पत्तिमाथि आँखा लाइन अरे, मलाई कुनै परवाह नै छैन त्यो सम्पत्तिमाथि, मलाई कुनै इच्छा नै छैन, चाहना नै थिएन, उहाँहरूले आरोप लगाउनु भयो भनेर भनेछ। त्यो सुस्मिताको अधिकारमाथि त्यसले किन त्यसरी के अरे अधिकार खोस्यो? मेरो छोरीले जाहेरी दिने ठाउँमा मुद्दा लड्ने ठाउँमा त्यो किन मुद्दा लड्यो? पहिलो के अरे गल्ती त्यसको त्यहाँबाट स्टार्ट हुन्छ। त्यसपछि गएर त्यसले बिहा भएको ल जीवन बिमा गरायो भने त्यसले एकदमै राम्रो काम गर्यो, बिमा गरायो, बिमा गराउनु कुनै नराम्रो काम होइन, गरायो होइन, एकदमै राम्रो काम गर्यो अरे। गरिसकेपछि बाबुको नाममा 10 लाखको बिमा 13 दिन पनि नहुँदै जीवन बिमा कम्पनीले आएर क्लेम गराउँछ भने सुस्मिता पनि त त्यही रूपेन्द्रको श्रीमती हो नि त। अनि त्यो श्रीमती के अरे श्रीमान मरेको श्रीमतीलाई 9-9 महिना जिउँदो हुँदासम्म त्यो बिमा किन क्लेम गराइएन त नि? त्यहाँनिर छ नि त क्वेसन। त्यो बिमा गराउने अरुण कार्की नै हो। अनि त्यो अरुण कार्कीले के अरे आफ्नो परिवारलाई त छिटोभन्दा छिटो क्लेम गराउँछ नि त। 15-20 लाखको कुरा त सानो थिएन नि त, त्यो परिवारलाई राहत हुन्थ्यो, त्यो श्रीमान गुमाएको श्रीमतीलाई राहत हुन्थ्यो। कमसेकम केही न केही मनमा त मेरो श्रीमान नभए नि उसका पढ्ने चाहनाहरू थिए, म पढ्न सक्छु भन्ने हुन्थ्यो होला। खै त त्यसले त्यो गरेको, त्यसले त सुस्मितालाई मार्ने, मारिसकेपछि अनि त्यसपछि आफूले ससुराली थ्रु सम्पत्ति हडप्ने उसको चाहना रहेछ। त्यही भएर उसले दोस्रो गल्ती त्यहाँनिर गर्यो। तेस्रो भयङ्कर एकदमै ठुलो गल्ती, अहिलेसम्म हामीले पनि पत्ता लगाउन नसकेको गल्ती, उसले बिमामा ट्रायल गरेको छ। त्यसपछि सुस्मिताले गर्ने सिग्नेचर उसले गरेर त्यो बिमा चाहिँ त्यसरी निकालेर उसले खाने होइन, उसले त कुनै पनि हालतमा पाउँदैन, तर सुस्मितालाई सिद्धाइसकेपछि ससुराली थ्रु उसले पाउँथ्यो नि त। उसको उद्देश्य भनेको त्यो भएर सुस्मितालाई मार्नतिर लाए तिनीहरू। त्यसले त्यहाँनिर यति ठुलो गल्ती गर्यो कि त्यो सिग्नेचरहरू भएका प्रमाणहरू अदालतको मिसिलमा छ, हेरियोस् न, भोलि सर्वोच्चले हेर्ला नि त तिनी प्रमाणहरू। हामीले त के अरे बिमा कम्पनीलाई भन्यौँ, बिमा कम्पनीले चाहिँ हेडक्वार्टर कम्पनीलाई भनेर त्यो बिमा कम्पनीले चाहिँ ल्याएर अनि जिल्ला अदालतमा बुझाएको छ ओरिजिनल फाइल बिमाको। त्यो फाइलको सरकारी वकिलकै के अरे बहसबाट निकाल्न झिकाउनु पर्छ भनेर आदेश भएर निकालेको फाइल हो। त्यो फाइल चाहिँ उच्च अदालतमा गएर हामीले खोजी गरिसकेपछि उच्च अदालतमा चाहिँ त्यो फाइल आएको छैन भनेर हाम्रो सरकारी वकिलले भनिसकेपछि जिल्ला अदालतमा लडेको वकिलसित हामीले क्वेसन राख्यौँ, त्यो फाइल कहाँनिर गयो त, खै त्यो फाइल त त्यो मिसिलमा छ नि त भनेर भन्दाखेरि खै यहाँ त देखिएन भनेर भन्नुभयो। अनि त्यसपछि उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने होइन यताउता पऱ्यो होला, त्यस्तो पनि हुन्छ। यति धेरै हामीलाई चाहिँ के अरे अनपढ गँवार नसम्झिनु होला कि तपाईँले गरेको व्यवहारलाई खबरदार गर्न चाहन्छु। तपाईँले मुद्दा त लड्नुभयो, तपाईँले मलाई एक दिन के भन्नुभयो थाहा छ? म सरकारी वकिल हाम्रो जिल्लामा बहस गर्ने वकिललाई मैले के भन्न चाहन्छु भने तपाईँले मेरो एकदमै दिल दुखाउनु भयो। लास्ट आवरमा आएर मैले ओहो मेरो सरकारी वकिलले क्या राम्रो बहस गर्नुभयो भन्दा भन्दै मैले सर हाम्रो पूर्णपाठ आयो कि नै, के भएछ, तपाईँले कहिलेसम्म आउँछ होला सर भनेर भन्दाखेरि तपाईँले मलाई के जवाफ दिनुभयो त्यो दिन थाहा छ? तपाईँले यो भिडियो हेर्नु होला सर, तपाईँले मेरो श्रीमती बिमार छ अनि तपाईँ कति फोन गरेको भनेर तपाईँ यसरी रिसिनु भयो कि म त्यो दिन 3 घन्टासम्म रोएर मुर्छा परेँ कि तपाईँले मलाई जवाफ त्यसरी दिनुभयो, किनकि तपाईँको पनि कहीँ कतै मनमा चाहिँ गलत रहेछ कि भन्ने मैले त्यो दिन मलाई भान भयो कि। तर जे होला तपाईँले सही गर्नुभयो गलत गर्नुभयो त्यो तपाईँको ठाउँमा छ, तपाईँको आत्मालाई थाहा होला होइन। तर तपाईँले मलाई त्यो शब्द बोल्नुभयो, मेरो मन पिरो भयो, मलाई गाह्रो लाग्यो। र हाम्रो सरकारी वकिलले अहिले उच्चमा लड्ने सरकारी वकिलले के भन्नुभयो भने होइन त्यो मिसिल त के अरे त्यो चाहिँ छैन त्यो फाइल भनेर भन्दाखेरि तपाईँले भनेका शब्दहरू हुन् तिनी। र त्यो फाइल त्यहाँ अगर रहेन रहेछ भने हामी त हेर्छौँ भोलि बिहान उच्चले के अरे सर्वोच्चले पनि हेर्ला, त्यो फाइल त्यहाँ छ भने त्यो अरुण कार्कीको गल्ती कसरी भएन? आज सरासर सिग्नेचर गरेको त्यो गलत गरेको त्यो प्रमाणहरू त्यहाँ छैन भने किन छैन, कसरी छैन, हामी त्यो क्वेसन गर्न चाहन्छौँ। छ त्यो प्रमाण छ भने त्यसले सजाय पाउने कि नपाउने, त्यस्ताले सजाय पाउनु पर्छ कि नै, त्यो त भोलि बिहान सर्वोच्चले बताउला नि त। त्यही भएर मैले भन्छु त्यति गल्तीहरू गर्दाको बावजुद पनि त्यसले ससुरालीसित हरेक सम्पत्तिहरू के अरे पैसाहरू लिएको छ, व्यवहार गरेको छ, अनि अदालतमा आएर मैले केही पनि गरेको छैन भनेर त्यसका तिनी त्यो पुरा बाझिएको छ के अरे पुलिस र अदालतको बयानमा, त्यसका बयानहरू हरेक कुरामा बाझिएको छ। किनकि उसले त पल पल झुट बोलिरहेछ, आफ्नो झुटलाई चाहिँ सच्चा गराउँछु साँचो गराउँछु भन्दा अझै झुट भइरहेछ के उसको। त्यही भएर उसले पनि हालतमा उन्मुक्ति पाउने ठाउँ छँदै छैन। उसले यति गल्ती गरेको छ नि, भोलि बिहान मैले भने नि गलत गरेको मान्छे कहीँ गएर पनि उम्किन पाउने छैन, ऊ उम्किनै सक्दैन। मैले भन्छु मेरो छोरीले आज यति पीडा सहेर मृत्यु को मुखमा पुगिन् नि, माइती यति टाढा, मम्मी भनेर कतिचोटि गुहारी थिइन् होला, बाबा डेडी भनेर कतिचोटि गुहारी थिइन् होला, बचाऊ बचाऊ भन्दाखेरि उसका आवाजहरू कतिचोटि निस्केथे होला, तर हामीले त्यो आवाजलाई सुन्न सकेनौँ। त्यो दिन यति ठुलो पानी परेको थियो कि झमझम पानी परेर हामी बुढाबुढी हुँदो रहेछ, मान्छेलाई एउटा एहसास चाहिँ हुँदो रहेछ। नानी त्यहाँ चिच्चाएर छटपटा थियो होला, तर हामीलाई यहाँ निन्द्रा लागेको थिएन। त्यो दिन हामी बुढाबुढी रातभरि सुत्न सकेका थिएनौँ। यति पीडा भएको थियो कि हामी तल र माथि छतमा गर्दाखेरि हाम्रो रात उज्यालो भएको थियो कि, तर हामीलाई थाहा थिएन कि हाम्रो छोरीलाई त्यस्तो भएछ भनेर। बिहान पख 7 बजे मात्रै हामीले थाहा पाएको थियौँ कि। तर एउटा आत्मासित कनेक्ट भएको हुन्छ कि आफ्नो बच्चाहरू होइन, मनसित कनेक्ट भएको हुन्छ। उसले त्यो पुकार्दाखेरि त्यो बोलेका तिनी चिच्चाहटहरू सायद मैले भन्छु कि महसुस हामीलाई त्यो दिन पक्कै पनि भएको रहेछ कि, तर हामीले बुझ्न सकेनौँ कि त्यो दिन चाहिँ डेडी त्यस्तै छटपटिनु भएको थियो, म त्यस्तै छटपटिएको थिएँ। तँलाई मैले भन्छु तिमीहरू के जति जे जे गरे पनि तिमीहरू यो आकाश पाताल कहीँ गए पनि उम्किन सक्दैनौ। मेरो छोरीको त्यो तस्बिर बोल्छ। मैले भने नि त्यो खुनै खुनमा लतपत भएको त्यो कपालहरू फिजारिएको त्यो तस्बिर म हेर्न सक्दिनँ के। मलाई त्यो चिजले यति पीडा दिएको छ, त्यो चिजले मलाई यति पीडा दिएको छ नि, आज म त्यही पिक्चरले गर्दा आज म रोगी हुँदै गएको छु। मलाई यति धेरै पीडा हुन्छ, यति धेरै पीडा हुन्छ नि मलाई, म घरिघरि त्यही सम्झेर म एकदम बाँच्न मलाई धेरै गाह्रो भएछ कि, मलाई धेरै गाह्रो हुन्छ। त्यही भएर मैले भन्छु ए भगवान्, साँच्चै नै भगवान् हुनुहुन्छ भने मेरो त्यो छोरीलाई मैले आज 9 महिना कोखमा राखेर मैले कति पीडा सहेर मैले यो धरतीमा जन्म दिएँ, मैले पालन पोषण गरेर मैले लेखाए पढाएर मैले आज तिनी अपराधीहरूलाई मैले मार्न दिएको चाहिँ होइन भगवान्, तर तपाईँ हुनुहुन्छ भने नि साँच्चै नै यो धरतीमा तपाईँ हुनुहुन्छ भने मेरो छोरीको न्याय हुनपर्छ। तपाईँ हुनुहुन्छ भने मेरो छोरीको न्याय हुनुपर्छ कि भगवान्, म त्यही भन्छु हर हमेसा। मलाई यति पीडा नदिनु है भगवान्, यति पीडा नदिनु। मैले साँझ बिहान बत्ती बाल्दाखेरि, साँझ बिहानको बत्ती बाल्दा मैले त्यही भन्छु कि जति बेला पनि मेरो छोरीले न्याय पाउनुपर्छ, यिनी अपराधीहरूले कुनै पनि हालतमा छुट्नु हुँदैन, कुनै पनि हालतमा यिनीहरूले उन्मुक्ति पाउनुहुन्न, यिनीहरूले चाहिँ जेलमै बस्नुपर्छ। यिनीहरूलाई सके त भगवान् मैले यिनीहरूलाई फाँसीको सजाय दिन सकौँ। हे ईश्वर, जुन दिनसम्म मेरो छोरीले न्याय पाउँछिन् नि त्यो दिनसम्म चाहिँ यिनीहरूलाई मैले नि फाँसीको सजाय दिन पाए हुन्थ्यो। यिनीहरूको चेहरा मैले यो संसारमा दोबारा देख्न नपरे हुन्थ्यो भगवान् भनेर भनेको छु। साँच्चै नै मेरा यिनी बगेका आँसुले नि यिनीहरूले बाटो पाउने छैनन्, यिनीहरूले चाहिँ छुट पाउने छैनन्। मैले भन्छु मेरो बाबुले घरिघरि भन्छ क्या, मम्मी हजुर यति धेरै किन यस्तो पीडा लिनुहुन्छ, भयो मम्मी प्लिज, यो चाहिँ हुन्न मम्मी, यस्तो धेरै पीडा लिने होइन, अब तपाईँ चाहिँ धेरै शान्त हुनपर्छ, आफूलाई सम्हाल्न पर्छ भन्छ। नानीले झन् देख्न सक्दिनन् बुहारीले, त्यो बिचरा त्यो बच्चा, मैले भन्छु कि रुन पनि सक्दिनँ, मलाई कति धेरै पीडा हुन्छ। मेरो श्रीमानले झन् म रोएको देख्नै सक्नुहुन्न, देख्नै सक्नुहुन्न। मैले किन यति धेरै मलाई पीडा हुन्छ होला। कोही कोही घर परिवार कहिलेकाहीँ यसो बाहिरतिर जानुहुन्छ, कोही पनि हुनुहुन्न के, त्यति बेला यति चिच्चाएर रुन मन लाग्छ कि मलाई, यति चिच्चाएर यो घरले सुन्छ कि मेरो छोरीले सुन्छन् कि झैँ हुन्छ कि मलाई, मेरो बाबुलाई नि पीडा हुन्छ होला, मेरो छोरीको आत्मालाई नि कति पीडा हुन्छ होला। म रुँदाखेरि म रुन हुन्न भन्छु, तर म यति धेरै रुन मन लाग्छ मलाई, जब एक्लै हुन्छु नि म यति धेरै रुन मन लाग्छ कि। तर साँच्चै नै मैले यिनीहरूलाई चाहिँ दुर्गा कार्की र अरुण कार्कीलाई तिमीहरूले नि यति ठुलो पाप गरेका छौ। तैँले भन्थिस् तेरो दाइ आउँदाखेरि दसैँमा नानी र ज्वाइँ टिका लाउन आउँदाखेरि, भाउजू अहिले बाइकमा गए पनि तपाईँ चाहिँ फर्किँदा गाडीमा आउनु, दाइ चाहिँ बाइकमा आउँछ है भन्थे। तैँले मार्ने योजना गरेकी रहेछस्। मलाई पाप लाए पनि लाओस्, धर्म लाए पनि लाओस्, तेरो दुईटा श्रीमान श्रीमती मिलेर नि मेरो ज्वाइँलाई पनि मारेका हो जस्तो लाग्छ। तेरो त्यो 13 दिनसम्मको क्रियाकलापहरू देख्दाखेरि अनि त्यसपछि तेरो दुईजनाले तैँले को मरेको छ र तिमीहरूको भन्ने दुर्गा कार्कीले अरुण कार्कीले तपाईँहरू जानुस् अहिले, के अरे एक हप्तापछि आउँदा पनि हुन्छ, हाम्रो घर सल्लाह छ भनेर भन्ने। तिमीहरूका यस्ता यस्ता क्रियाकलापले ज्वाइँ बित्दा बित्तिकै तिमीहरू चाहिँ कति सम्पत्ति के भनेर छलफल गर्ने। तिम्रा यस्ता क्रियाकलापले चाहिँ मेरो ज्वाइँलाई पनि तिमीहरूले नै मारेका हो, मेरो छोरीलाई नि तिमीहरूले नै सिद्धायौ। तर तिमीहरूले चाहिँ उन्मुक्ति कुनै पनि हालतमा पाउने छैनौ। खबरदार भन्न चाहन्छु, भोलि बिहान सर्वोच्चले पनि यही निर्णय आओस् र आएन भने चाहिँ हामी पनि हेर्दैछौँ होइन। होला एउटाले चाहिँ यस्तो गर्यो, पैसा खायो रे न्यायालयले चाहिँ, अनि न्यायाधीशहरूले पैसा खायो रे भन्ने अरू अरू केसमा सुनिन्छ होइन। मेरो नानीको केसमा चाहिँ त्यो के गरेछ भगवान्लाई थाहा होला, तर धेरैको मुखबाट पैसै खाएको भनेर भन्छन् होइन, पैसै खुवाएर निकालेका हुन् तिनीहरूले भनेर भन्छन्। ईश्वर भगवान् त्यो रहेछ भने तिमीहरू यो पृथ्वीमा बाँच्ने अधिकार तिमीहरूलाई छैन र बाँच्न पनि तिमीहरू पाउने छैनौ, खबरदार भन्छु। अनि त्यो मामाले चाहिँ हरेक कुरामा त्यो भान्जालाई, त्यो अपराधीलाई, त्यो अरुण कार्कीलाई बचाउनलाई एक दिन पनि त्यो अदालत नआएको दिन थिएन। अनि हरेक ठाउँमा चाहिँ त्यो मामाले त्यो भान्जाको क्रियाकलापहरूमा चाहिँ ढाकछोप गर्दै आज चाहिँ उम्काएरै छुटायो होइन। त्यो मामालाई पनि मैले भन्न चाहन्छु, मामाले पनि आज चाहिँ एउटा अपराधीलाई ढाकछोप गर्ने चाहिँ अर्को पनि अपराधी नै हो भन्न चाहन्छु मैले होइन। तर भोलि बिहान देख्न पाउँछु मैले त्यही ठाउँमा बसेर। मामालाई पनि मैले भन्न चाहन्छु, हरेक कुराहरू छन् अनि हामीले चाहिँ रिपोर्ट गरेका छौँ, त्यो रिपोर्ट पुलिसमा पुग्यो होला, अहिलेसम्म केही हामीलाई त्यो बोलाउनु पर्ने त्यो पनि केही छैन, केही थाहा नपाए जस्तो गरेर बसेछ होइन। हेर्दै जान्छौँ हामी पनि, हेरौँ, पहिला पनि यस्तै भएको इन्सुरेन्सको उसमा, अहिले पनि हामी हेरिरहेछौँ। गर्दै जाऊ तिमीहरू जे जे गरे पनि गल्ती गरेका व्यक्तिहरू एक दिन पनि तिमीहरू उम्किन पाउने छैनौ। तिमीहरूले एकतिरबाट ढाक्छौ, अर्कोतिरबाट देखिन्छ, हामी हेर्दै जान्छौँ र हामीलाई एकदमै सजिलो भइरहेछ के तिमीहरू गलत गर्दै जाने, हामीले तिमीहरूको गल्ती पक्रिँदै जाने र हामी सजाय दिनेमै छौँ। हामी चाहिँ कुनै हर हालमा तिमीहरूका एउटा पनि गल्तीलाई हामीले चाहिँ छुट दिने छैनौँ र तिमीहरूलाई एक दिन पनि सजाय कम पाउने छैनौ। यसैमा ढुक्क भएर बस्नु। एकदम म एक दिन जेल जाने हो, म चाहिँ एकदम कम्प्रोमाइज गरेर म बस्नुपर्छ है भनेर तिमीहरू चाहिँ त्यो दिमाग बनाएर बस्दा हुन्छ भन्छु मैले त। दुर्गा कार्की र अरुण कार्कीलाई तिमीहरूले चाहिँ यो भिडियो पनि हेर्नुपर्छ।